नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। बाढी पहिरो र डुबानमा परी हालसम्म 228 जनाको मृत्यु। भारी वर्षाको सम्भावना कायमै रहेको भन्दै सतर्क रहन आग्रह। लेबनानमा रहेका नेपालीलाई अधिकतम सतर्कता अपनाउन सरकारको आग्रह। कुनै अप्ठ्यारो परेमा नजिकका दूतावासमा सम्पर्क गर्न सुझाव। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.1% रहने विश्व ब्याङ्कको प्रक्षेपण, मुद्रास्फीति 5% रहने अनुमान। अब खबरको सिलसिला प्रारम्भ गरौं बाढी पहिरोले पुर्याएको क्षति सम्बन्धी प्रसंगबाट। असोज 11 र 12 गते आएको बाढी पहिरो र डुबानबाट हालसम्म 228 जनाको मृत्यु भएको छ। बाढी पहिरोबाट 21 जिल्ला प्रभावित भएको सरकारले जनाएको छ। विपदका घटनामा परी 25 जना बेपत्ता र 158 जना घाइते भएका छन्। त्यस्तै 4331 जनाको उद्धार गरिएको सरकारले जनाएको छ। भौतिक क्षतितर्फ खानेपानीमा 3 अर्ब 55 करोड, सडकतर्फ 2 अर्ब 52 करोड, ऊर्जातर्फ 4 अर्ब र सिँचाइतर्फ 1 अर्बको क्षति भएको प्रारम्भिक अनुमान रहेको सरकारले जनाएको छ। त्यस्तै 34 निर्माणाधीन जलविद्युत आयोजनाहरूमा पनि क्षति पुगेको छ भने कृषितर्फ 6 अर्ब रुपैयाँ बराबरको क्षति भएको सरकारले जनाएको छ। त्यस्तै राहत तथा उद्धारलाई तीव्रता दिने तयारी भइरहेको तथा अवरुद्ध सडकहरू खुलाउने प्रयास भइरहेको सरकारले जनाएको छ। विपदपछि खोजी कार्यमा 30,700 सुरक्षाकर्मी सहित हेलिकप्टर प्रयोग गरिएको सरकारको भनाइ छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आजदेखि बागमती, कोशी सहितका केही ठाउँमा भारी वर्षा हुने भएकाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। 18 गतेसम्म भारी वर्षाको सम्भावना कायम रहेकाले प्राधिकरणले सूचना जारी गरी सतर्कता अपनाउन आग्रह गरेको हो। असोज 10 गतेदेखिको अति भारी वर्षाले धेरै स्थानको जमिन गलेको हुँदा सानो वर्षा थपिँदा समेत ठूलो पहिरो जान सक्ने र कुनै पनि खोलामा एक्कासी बाढी आउने जोखिम यथावत रहेको प्राधिकरणको सूचनामा उल्लेख छ। प्राधिकरणले यात्राका क्रममा पनि सावधानी अपनाउन आग्रह गरेको छ। ठूलो पानी पर्दा सुरक्षित स्थानमा सवारी रोकेर तथा जोखिम हेर्दै यात्रा गर्न सूचना मार्फत आग्रह गरिएको छ। सरकारले लेबनानमा रहेका नेपालीलाई अधिकतम सतर्कता अपनाउन अनुरोध गरेको छ। इजरायलसँगको युद्ध चर्किएपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर लेबनानमा अधिकतम सतर्कता अपनाउन अनुरोध गरेको हो। मन्त्रालयका अनुसार हालसम्म लेबनानमा सबै नेपाली सुरक्षित रहेको जनाइएको छ, तर विकसित पछिल्ला घटनाक्रमबाट अधिकतम सतर्कता र सचेतना अपनाउनु पर्ने भनिएको छ। मन्त्रालयले कुनै अप्ठ्यारो परेमा सम्पर्क गर्न भन्दै नेपाली राजदूतावास कायरो, अवैतनिक नेपाली वाणिज्य दूतावास बेरुत र परराष्ट्र मन्त्रालयका कर्मचारीहरूको नाम, सम्पर्क नम्बर र इमेल ठेगाना सार्वजनिक गरेको छ। कायरोमा दीपक घिमिरेलाई 20107772348 नम्बरमा व्हाट्सएप मार्फत सम्पर्क गर्न सकिनेछ। यसैगरी बेरुतमा मोहम्मद गोजायललाई 9613301181, 96171688821 र 96188, माफ गर्नुहोला, 96181883713 नम्बरमा सम्पर्क गर्न सकिनेछ। यसैगरी काठमाडौँमा परराष्ट्र मन्त्रालयका शाखा अधिकृत श्रीकृष्ण सिलवाललाई 9849179520 नम्बरमा सम्पर्क गर्न सकिने मन्त्रालयले जनाएको छ।
काठमाडौँ उपत्यकाका बाढी र डुबानमा परेका नागरिकहरूले सरकारको उपस्थिति नभएको गुनासो गरेका छन्। पीडितहरूले अहिलेसम्म कुनै राहत र सहयोग पाउन नसकेको बताएका छन्। यस्तो विपदमा पनि राज्यको उपस्थिति नभएको भन्दै आक्रोश समेत उनीहरूले पोखेका छन्।
दर्शकवृन्द, यति बेला हामी ललितपुरको हात्तीवनमा छौँ। हात्तीवनको सडक भारी वर्षातको कारणले भाँसिएको अवस्था छ। करिब करिब 20 मिटरको क्षेत्रफलमा रहेको सडक भाँसिएको छ र भाँसिने क्रम जारी नै रहेको छ। त्यहाँ पहिरो पनि गएको थियो र विभिन्न रुखहरू बिरुवाहरू चाहिँ नै ढलेर त्यहाँको सडक अवरुद्ध पनि भएको थियो र अहिलेको सन्दर्भमा चाहिँ ती रुखहरूलाई काटेर अहिले सडक चाहिँ खुला गरिएको अवस्था छ। यहाँका स्थानीय बासिन्दाहरूले गुनासो व्यक्त गरेका छन्, यत्रो सडक भाँसिरहँदाखेरि पनि, जोखिम बढिरहँदाखेरि पनि सडक विभागबाट अथवा कुनै पनि सरकारका प्रतिनिधित्व गर्ने व्यक्तिहरू यहाँ आएर यसको अवलोकन नगरेको उनीहरूले चाहिँ गुनासो व्यक्त गरिरहेका छन् र सरकारले जुन तरिकाबाट यसलाई संरक्षण गर्नुपर्ने थियो, जुन तरिकाबाट सुरक्षाको हिसाबले यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने थियो, त्यो चाहिँ नदेखिएको उनीहरूले गुनासो व्यक्त गरेका छन्।
तत्काल सडक विभाग र सिटीस्केपको म्यानेजरहरू आएर हेरेर तुरुन्तै चाहिँ बनाउनु पर्ने देखिन्छ कि एक्सन लिनुपर्छ। छोडेर यो त हप्ता दिनपछि बनाउँछु भनेर पाइँदैन। सम्बन्धित निकायलाई आएर फोन गरेर तत्काल चाहिँ आएर बनाउनु पर्छ यो।
बल्खुको विशेष गरेर चाहिँ फलफुल पसलमा आएका छौँ र फलफुल पसलमा पनि ठुलो क्षति भएको छ। बल्खु हुँदै बग्ने विष्णुमती खोला, बागमती खोलाको बहाव बढेको कारणले फलफुल पसल जुन छ उपत्यकाको एकमात्रै होलसेल पसल भनौँ फलफुल सम्बन्धी, त्यो पसल क्षेत्रमा पनि ठुलो चाहिँ नै बाढीले चाहिँ ठुलो किसिमको चाहिँ नै असर पुर्याएको छ।
बल्खु र कालीमाटी क्षेत्रमा यो बाढी छिर्यो र कुनै पनि व्यवसायको क्षति नगरेको भनेको छैन। स्टन्ट बार चाहिँ ठुलो ठुलो हुने, परेको बखत नदेखेपछि के भन्ने, धन्यवाद भन्ने।
खोला नदीको बहाव कसरी बढ्छ, के कारणले बढ्छ, बाढी पहिरो कसरी जान्छ भन्ने विषयमा अध्ययन गरेका साथसाथै विभिन्न यही सन्दर्भमा यही क्षेत्रमा काम गरेका एकजना इन्जिनियरसँग हामीले कुराकानी गरेका छौँ। उहाँको अनुसार करिब करिब 25 वर्षमा, 50 वर्षमा र 100 वर्षको अवधिमा खोलाहरूको बहाव बढ्ने र जुन प्रकारको बाढी पहिरो गएको छ, जुन प्रकारको वर्षा भएको छ, त्यही खालको वर्षाहरू चाहिँ हुने उहाँले जानकारी गराउनु भयो। र यत्तिको कुराहरू अध्ययनले बताइरहँदाखेरि सरकारी निकाय अथवा प्राविधिक टोलीले सुसूचित नगर्नु र त्यही अनुरूप वैकल्पिक तरिकाहरू चाहिँ खोजेर क्षति हुनबाट चाहिँ विभिन्न संरचनाहरू जोगाउनु अथवा सर्वसाधारणलाई जोगाउने प्रक्रियामा चाहिँ सरकार चुकेको भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभएको छ।
हामीले चाहिँ 50 इयर्सको रिटर्न पिरियड हिसाब गरेर त्यो डिजाइन गरिरहेको थियो र त्यसरी नै सरकारले र सम्बन्धित निकाय र सम्बन्धित अब जसले गरिरहेको थियो इन्जिनियर साथीहरूले, उहाँले चाहिँ रिटर्न पिरियडलाई ख्याल गर्नु जरुरी देख्छु म चाहिँ। त्यसै गरिकन तपाईँको सहरी विकास मन्त्रालय, सडक विभाग, नगरपालिका सबै ठाउँमा छन् नि त प्राविधिकहरू, उहाँहरूले स्टडी गर्नु पर्यो।
अविरल वर्षाका कारण उपत्यकाभित्र रहेका विभिन्न व्यक्तिहरू जसले प्रत्यक्ष रूपमा त्यो बाढी पहिरोको असर खेपिरहेका छन्, ती व्यक्तिहरूसँग हामीले कुराकानी गऱ्यौँ। उहाँहरूको समस्याहरू हामीले देखाइरहँदाखेरि हामीले पनि प्रत्यक्ष रूपमा उहाँहरूले कस्तो खालको समस्याहरू भोगिराख्नु भएको छ भन्ने कुराको महसुस गऱ्यौँ। प्रत्यक्ष रूपमा दुःख भोगिरहेका नागरिकहरूले यस्तो दुखेसो गरिरहँदाखेरि सरकारले यो खालको समस्याहरूसँग चाहिँ ताद्रुकता देखाएर अगाडि बढ्नुपर्ने देखिन्छ। एभी न्युज खबरका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ अनिल रायमाझी, काठमाडौँ।
अविरल वर्षासँगै आएको बाढी र डुबानबाट सर्लाहीको बलरा, रामनगर, धनकौल र बसवरिया गाउँपालिकाका केही ओडामा पनि ठूलो क्षति पुगेको छ। बागमती नदीमा आएको बाढीले विभिन्न स्थानमा डुबानमा पार्दा जनजीवन प्रभावित हुनुका साथै कृषि बालीहरूमा समेत ठूलो क्षति पुगेको छ। सरकारबाट कुनै पनि प्रकारको राहत नपाएपछि भोक भोकै बस्नु परेको पीडितहरूको भनाइ छ।
असोज 12 गते जुन बागमती खोलामा आएको बाढीले सर्लाही जिल्लाको बलरा नगरपालिका, रामनगर गाउँपालिका, बसबरिया गाउँपालिका र धनकौल गाउँपालिकाको केही वाडाहरूमा ठूलो क्षति पुर्याएको थियो र त्यो बाढले गर्दा केही बस्तीहरू पूर्ण रूपमा डुबानमा परेको छ। र यो तपाईलाई म देखाउन चाहन्छु, यो बस्तीको अवस्था हेर्नुहोस्। बस्ती पूर्ण रूपमा डुबेको छ, मान्छेहरू घरको छतमाथि बसेको अवस्था छ 3 दिनदेखि।
घर में हमरा भेलक हमरा राहत न मिलल न किछो, खाए पिए के पानी पड़ल है घर में, तक नजर से तो देख लेती।
अहाँके कथी भेलै?
भैंसी हल गेलै बिचला खमा हल के आ मकान में ढोढर फूट गेल।
किछो न मिललक है, झूठ फूट के सब फोटो घीचे अभी हन। अभी कोनो राहत उहत न मिलल है, न राशन पानी किछो न मिलल है। हाँ, पूरा बाढ़ में चल गया पानी यहाँ पर ले है।
बकरी
दहैत दहैत चल गेलै ओने कारी।
ब्लैंकेट उलैंकेट सब भीज उज गेल।
कथी करब,
से टूट गेलै घर।
हो बाबू, घर तो सब बनले या सब टूट गेलै अपने दाहर ततना पानी है बाबू, देखे अब बर्तन सब दहा गेलै, देखू ना ई सब ही घर में हमरा।
कहूँ से सहयोग न देलक कुछो?
सहयोग कहाँ देलकै कोनो।
अली प्रेमचंद्र के अंगना सुतबो कैलियै ओहि अंगना, एते कते पानी घर में रहे। एकरा बाद एगो आँखो नहीं कानो नहीं, दू प्राणी छी। भगवान पुत दे देलकै तऽ लैए लेलकै, खाली दू प्राणी हे छी।
कतऽ से सहयोग न मिललै है?
कहीं से सहयोग किछो के नहीं।
यद्यपि सरकारी संयंत्र जुन छ मिटिङ गर्नमा व्यस्त छन्, अहिलेसम्म मिटिङ मात्र भइरहेको छ, मिटिङ माथि मिटिङ भइरहेको छ, तर जुन पीडित छ, बाढ पीडित छ, उनीहरूले अहिलेसम्म केही पनि सहयोग नपाएको बताएका छन्। आखिर यो कहिलेसम्म? प्रदेश सरकारले सर्लाही जिल्लाको लागि 1 करोड रुपियाँ छुट्याइसकेको छ, तर त्यो 1 करोडको राहत कहिले आउने हो, कुन बेला आउने हो, कुन समयमा आउने हो, गरिबहरू बाढ पीडितहरू पर्खेर बसेको छ। एभी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
गत असोज 12 गतेको अविरल वर्षापछि बाढी पहिरोले वितण्डा मचाउँदा काभ्रेको जनजीवन पनि अस्तव्यस्त भएको छ। प्रभावित धेरै स्थानमध्ये पनौती नगरपालिका वडा नम्बर 11 स्थित थुम्कीमा पहिरोले घर पुरिँदा अर्जुन भण्डारी सहित एकै परिवारका 4 जनाको मृत्यु भएपछि गाउँ नै शोकमा डुबेको छ।
अस्तिदेखिको घटना त सपना जस्तै भएर गयो, के जान चाहिँ अझै नि हो कि होइन जस्तो छ।
निद्राबाट बिउजेर सपनाबाट बिउजे जस्तो भइछ, तैपनि छन् कि जस्तो लाग्छ।
दशैंको मुखैमा अर्जुन भण्डारी सहित एकै परिवारका 4 जनाको पहिरोमा घर पुरिएर निधन भएसँगै पनौती नगरपालिका स्थित थुम्की गाउँ यतिखेर शोकमा डुबेको छ। 2072 सालको भूकम्पले घर भत्कायो। लाखौं ऋण धन गरेर ठडिएका पक्की घर तारे भिरमा ठिङ्ग उभिएका छन्। जीवनमा पहिलो पटक विनाशकारी भूकम्प महसुस गरेकाले फेरि एकपटक बाढी पहिरोको वितण्डा देख्नु परेको छ। कहाँ बस्ने, के खाने भन्ने चिन्ताले थुम्कीवासी पिरोलिएका छन्।
थाहा थिएन, अलिअलि पहिरो जाने त स्वभावकै थियो, अलिअलि जान्थ्यो कोही कोही वर्ष। हेरी अहिले जस्तो यस्तो चाहिँ त अब केही नै राखेन, राख्न पनि के पनि राखेन, तारै भिर बनाइदियो जम्मै, केही पनि छैन। अब कता बस्ने, के खाने, खानेकुरा नि छैन, बस्ने ठाउँै छैन।
थुम्कीमा अहिले न त पानी छ, बाटोघाटो न त बिजुली। 60 बढी घरधुरी ज्यान जोगाउन विभिन्न स्थानमा शरण लिएर बस्न बाध्य भएका छन्। पानी र बाटोघाटोको व्यवस्थापन जति सक्दो छिटो मिलाउन स्थानीयको माग छ।
र अब यो खानेपानीलाई चाहिँ पहिलो प्राथमिकता दिएर बाटो हामीलाई चाहिँ अब वस्तु मान्छे बाँच्नलाई नै बाटोको साह्रै समस्या भयो। खानेपानी भएपछि बाटो बत्ती अन्धकारमा छौँ, मोबाइलहरू स्विच अफ छ, काहीँ सम्पर्कविहीन, हाम्रा आफन्तजनहरू दाजुभाइ सबै नै जटिलको अवस्थामा रुवाबासी भएर बस्नुभएको छ।
हामीले लगानी गरेर रिसोर्ट सञ्चालन गर्ने हाम्रो मात्रै होइन, यो सबै दाजुभाइहरूकै हो होइन, हाम्रो आफ्नै समुदायमा भएको। हामीलाई केही अप्ठ्यारो छैन, हामीलाई केही अप्ठ्यारो छैन। तपाईँहरूले पनि अप्ठ्यारो नमानिकन आएर बस्दिनु होला। जे जसरी सकिन्छ मेरो क्षमताले भ्याएसम्म म व्यवस्थापन गर्छु। त्यो छ। अब हाम्रो क्षमताले नभ्याउने जस्तो बाटाघाटाहरू बिग्रिया छन्, हाम्रो अब खाद्यान्नकै समस्या छ, हामी खाद्यान्न ल्याउन सक्ने अवस्थामै छौँ, तर त्यो ल्याउनलाई पनि बाटोघाटो बिग्रिया हुनाले केही चाहिँ अलिकति भएर बाटो मात्रै पन्छाइदिने काम भयो भने चाहिँ अलिकति अझ बढी सजिलो हुन्थ्यो, त्यही नै हो।
2072 सालको भूकम्पले दिएको पीडा साम्य नहुँदै 9 वर्ष नपुग्दै बाढी पहिरोले वितण्डा मचाउँदा फेरि धेरैको उठीबास लाग्ने देखिएको छ। थुम्कीमा बस्ती नै स्थानान्तरण गर्नुपर्ने देखिएको छ। बाढी पहिरो पीडितको व्यवस्थापनमा सङ्घ, प्रदेश र स्थानीय सरकारको ध्यान जानु आवश्यक छ। एभी न्युज खबरका लागि कृष्ण नेउपाने, काभ्रे।
काभ्रे जिल्लामा नेपाली सेनाको हेलिकप्टरबाट मंगलबारसम्ममा 745 जनाको उद्धार गरिएको छ। अविरल वर्षाका कारण काभ्रेको विभिन्न स्थानमा आएको बाढी र पहिरोका कारण जिल्लाको विभिन्न ठाउँमा अलपत्र परेकालाई नेपाली सेना तथा जिल्लास्थित सुरक्षा निकाय र अन्य सङ्घ संस्थाहरूको समेत समन्वयमा उद्धार गरिएको हो। असोज 13 गते 170 जना, 14 गते 448 र 15 गते 127 जना अलपत्र नागरिकको सुरक्षित उद्धार गरिएको नेपाली सेनाले जनाएको छ। कालीजङ गण धुलीखेलका गणपति प्रमुख सेनानी प्रकाश बहादुर सिंहले नेपाली सेनाका फौज विभिन्न स्थानमा परिचालन गरी खोज तथा उद्धार कार्यमा सक्रिय भएको बताएका छन्। नेपाली सेनाको कालीजङ गणले मंगलटार इलाकामा रहेका अलपत्र अवस्थाका नागरिकहरूलाई रोसी 9मा खाद्यान्न वितरण गरेको थियो भने 37 व्यक्तिहरूको उद्धार गरेको थियो, जसमा 23 जना घाइते थिए। पनौती नगरपालिका वडा नम्बर 12 मा उद्धार टोली मार्फत 3 जनाको उद्धारपछि अस्पताल पठाइएको थियो। रोसी गाउँपालिकामा 3 विदेशी नागरिक सहित 40 व्यक्तिहरूको उद्धार गरेको छ। चौरी, देउराली, बेथानचोक गाउँपालिकामा रहेका घाइतेहरूको पनि उद्धार गरेको छ। रोसी र तेमाल गाउँपालिकामा गणले 200 भन्दा धेरै व्यक्तिलाई खाद्यान्न सामग्री उपलब्ध गराएको छ भने सिन्धुली र रोसी गाउँपालिकामा अलपत्र रहेका विदेशी नागरिकहरू सहित 37 जनाले तेस्रो चरणमा धुलीखेल ल्याएको थियो। खोज तथा उद्धारसँगै नेपाली सेनाको फौजले स्थानीयहरूको पुरिएका घरहरूको सामग्री निकाल्न सहयोग गरिरहेका छन् भने नागरिकहरू पुरिएको अवस्थामा खोजका लागि सहयोग गरिरहेका छन्। काठमाडौँको कलङ्की बल्खु आसपासका क्षेत्रमा मालवाहक सवारी साधनहरूको लामो लाइन लागेको छ। पहिरोले ठाउँ ठाउँमा सडक अवरुद्ध भएपछि मालवाहक सवारी साधन काठमाडौँमै रोकिँदा कलङ्की बल्खु क्षेत्रमा जाम समेत बढेको छ।
अहिले हामी कलङ्की क्षेत्रमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ कि यो दृश्यमा ट्रकहरू लामबद्ध भएर कलङ्कीदेखि स्वयम्भूसम्मको सडकको पेटीमा रोकेर राखेको अवस्था छ। बिहिबारदेखि परेको अविरल वर्षाका कारण देशका धेरै राजमार्गहरू ठप्प हुँदा अहिले ट्रकहरू यसरी साइडमा रोकेर राख्नुपर्ने अवस्था छ। मलेखुमा गएको पहिरोका कारण नागढुङ्गासम्म सवारी साधनको जाम आइसकेको अवस्था छ भने त्यही जाम नियन्त्रण गर्नका लागि अहिले कलङ्कीदेखि स्वयम्भूसम्म यसरी ट्रकहरूलाई लामबद्ध बनाएर रोकेर राखेको अवस्था छ। र यो अहिले जुन रोकेर राखेको ट्रकको अवस्था छ यो अझै बढ्ने क्रम जारी छ र जुन अहिले यी ट्रकहरू छ यसलाई सिफ्ट तरिकाले पठाइरहेको छ। पहिलो सिफ्ट र दोस्रो सिफ्ट यसरी नै यहाँका ट्रकहरूलाई जुन नागढुङ्गाको बाटो हुँदै पठाइरहेको अवस्था छ। अधिकांश सवारी साधनका चालक तथा सहचालकहरूको सबैको गुनासो एउटै छ कि एक हप्ता भइसक्यो सवारी साधनमा बसेको, न त राम्रो खानपिनको व्यवस्था छ, न टोयलेटकै व्यवस्था छ, न सरकारले हामीलाई केही ध्यान दिएको छ।
बहुत गाह्रो छ सर। अब आज 7 दिन भइसक्यो यहाँ बस्दै बस्दै। अहिले यहाँ पानी पाएको छैन काठमाडौँमा, नास्ता सास्ता केही पाएको छैन।
त्यस्तै अहिले हामी जुन यो कलङ्कीबाट बल्खुको सडक खण्डको बीच भागमा छौँ, जुन भागमा तपाईँहरू दृश्यमा पनि देख्न सक्नुहुन्छ अत्याधिक जाम रहेको छ। ठुला मालवाहक सवारी साधनहरू पृथ्वी राजपथ बन्द भएसँगै जुन सडकको पेटीमा साइल लाएर बस्ने क्रममा उपत्यकाभित्र ओहोरदोहोर गर्ने साना मझौला सवारी साधन तथा सार्वजनिक यातायातहरू जामको चपेटामा परेका छन्।
ए यिनीहरू बस्या बसेछन्, 10 मिनट भइसक्यो, न जाम यता खुल्छ न उता खुल्छ, गाह्रो भइसक्यो।
जुन पृथ्वी राजपथ बन्द भएसँगै झ्याप्ले खोलामा आएको पहिरोले पृथ्वी राजपथ बन्द भएसँगै ठुला सवारी साधनहरू सडकको पेटीमा रोकेर राख्ने क्रममा उपत्यकाभित्र ओहोरदोहोर गर्ने सार्वजनिक यातायातहरूले गर्दा जुन यो जाम सिर्जना भएको छ, यो जाम कतिखेर कहिले र कुन बेला खुल्छ भन्ने अहिलेसम्म यकिन भइसकेको अवस्था छैन। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ जस्टिन थापा, कलङ्की, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। बाढी पहिरो र डुबानमा परी हालसम्म 228 जनाको मृत्यु। भारी वर्षाको सम्भावना कायमै रहेको भन्दै सतर्क रहन आग्रह।
लेबनानमा रहेका नेपालीलाई अधिकतम सतर्कता अपनाउन सरकारको आग्रह। कुनै अप्ठ्यारो परेमा नजिकका दूतावासमा सम्पर्क गर्न सुझाव। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.1% रहने विश्व ब्याङ्कको प्रक्षेपण, मुद्रास्फीति 5% रहने अनुमान। अब बाँकी खबर। आज असोज कृष्ण औँसी अर्थात् पितृपक्षको अन्तिम दिन। असोज 2 गतेदेखि प्रारम्भ भएको पितृपक्षको आज विधिवत समापन हुने भएको छ। आज औँसी श्राद्ध पनि गर्ने चलन छ। पितृपक्षका 15 तिथि र आश्विन शुक्ल प्रतिपदाको एक दिन गरी 16 तिथिका दिनसम्म दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरिने पितृपक्षलाई 16 श्राद्ध पनि भन्ने गरिन्छ। कुनै कारणवश यो पक्षका अरू तिथिमा गर्नुपर्ने श्राद्ध रोकिएको भए आज गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता छ। दशैं, तिहार र छठ जस्ता महान चाडबाड अघि पितृहरूलाई तृप्त गर्न एउटा पक्षभरि नै तर्पण र पिण्डदान गरेर श्राद्ध गर्ने हिन्दू परम्परा छ। पितृपक्षका बेलामा पितृलोकबाट दिवंगत पितृहरू पिण्ड पानीको आशले मर्त्यलोकमा झर्छन् भन्ने हिमाद्री, वीर मित्रोदय, निर्णय सिन्धु लगायत ग्रन्थमा उल्लेख छ। 16 श्राद्धमा श्राद्ध गर्नाले पितृ ऋणबाट मुक्ति भइन्छ भन्ने धार्मिक विश्वास छ। आज काठमाडौँ उपत्यकाको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर, उत्तरगया, नुवाकोट र रसुवाको सङ्गम स्थल बेत्रावती, देवघाट, त्रिवेणी लगायत तीर्थस्थलमा पनि पितृप्रति श्रद्धा साथ श्राद्ध गर्नेको भिड लागेको छ। पितृपक्षको समाप्तिसँगै भोलिदेखि दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुँदैछ। भोलि घर घरमा जमरा राखेर घटस्थापना सुरु हुनेछ। काठमाडौँको त्रिपुरेश्वर स्थित केन्द्रीय कारागार अस्पतालको सेवा सुविधा र जनशक्ति बढाउनु पर्नेमा सरोकारवाला निकायहरूले जोड दिएका छन्। बुधबार केन्द्रीय कारागार अस्पताल त्रिपुरेश्वरको वार्षिक प्रगति प्रतिवेदन तथा स्मारिका सार्वजनिक कार्यक्रममा बोल्दै सरोकारवाला सरकारी निकायका प्रतिनिधिहरूले अस्पतालको सेवा सुविधा र जनशक्ति बढाउनु पर्नेमा जोड दिएका हुन्। कार्यक्रममा गृह मन्त्रालयका सचिव गोकर्ण मणि दुवाडीले केन्द्रीय कारागार अस्पतालले कैदीबन्दीहरूले पाउनुपर्ने आधारभूत स्वास्थ्य सेवा दिइरहेको भन्दै प्रशंसा गरेका छन्।
नखु कारागारमा बनेको पूर्वाधारमा तत्कालै हामीले सेवा स्थानान्तरण गरेर त्यहाँबाट सञ्चालन गर्न सकिने स्थिति रहेछ।
उनले अस्पतालमा पूर्वाधारहरूको अभाव रहेको भन्दै नक्खु कारागारमा बनेको पूर्वाधारमा अस्पताल सार्नुपर्ने बताए।
त्यो खुसीको कुरा हो। महानिर्देशकज्यू यहीँ हुनुहुन्छ, त्यसलाई छिटोभन्दा छिटो सञ्चालन गरेर यहाँको चाप पनि घटाउने र अहिले प्रदान गरिएको सेवामा केही स्तरोन्नति र चाहिँ त्यसलाई विस्तार गर्न सकिनेछ भने त्यो विषयमा पनि प्रयत्न गर्नलाई आग्रह गर्न चाहन्छु।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव हरिप्रसाद मैनालीले कारागारमा रहने कैदीबन्दीहरूमा सबैभन्दा धेरै मानसिक समस्या देखा पर्ने भन्दै अस्पतालको मानसिक स्वास्थ्य विभागलाई स्रोत साधन सम्पन्न बनाउनु पर्ने बताएका छन्।
ललितपुरमा त्यो के अरे मनोसामाजिक बन्दी अस्पताल भनेर धेरै सुरु भएको अगाडिदेखि हो, तर त्यो स्मुथ रूपमा रन गर्न सकेको छैन। अब त्यहाँ जनशक्तिको पनि त्यति पूर्ति हुन सकेको छैन र यसलाई चाहिँ यहाँ पनि मानसिक विभाग छ, मानसिकको यहाँ पनि हेर्छ भने यो ललितपुरदेखि टाढा पनि छैन। यहाँको मान्छेलाई कैदीबन्दीहरूलाई त्यहाँ उपचारको रूपमा त्यसलाई अलिकति राम्रोसँग विकसित गर्न सक्यो भने त्यसले धेरै कुराहरूको यो स्वास्थ्य समस्याहरूको चाहिँ समाधान गर्छ।
सचिव मैनालीले अस्पतालका लागि आवश्यक जनशक्ति, स्रोत साधन परिपूर्ति गर्नका लागि मन्त्रालयले सरोकारवाला निकायसँग छलफल गरेर काम अगाडि बढाउने प्रतिबद्धता पनि जनाएका छन्। मोरङको रंगेली अस्पतालमा बीमा बापतको रकम भुक्तानी नहुँदा अस्पतालको सेवा बन्द हुने अवस्थामा पुगेको छ। अस्पतालबाट दैनिक 500 देखि 700 सम्म बिरामीहरूले सेवा समेत लिँदै आएका छन्। रंगेली अस्पतालमा सेवा सुविधा बढेपछि सेवा लिनेहरूको घुइँचो लाग्न थालेको छ।
मोरङको जिल्ला अस्पतालको रूपमा रहेको रंगेली अस्पतालमा बीमा बापतको रकम भुक्तानी नहुँदा अस्पतालको सेवा बन्द हुने अवस्थामा पुगेको छ।
रङ्गेली नगरपालिका, सुनवर्सी नगरपालिका लगायत 5 पालिका भित्रका लगभग 50,000 बराबरले स्वास्थ्य बीमाबाट उपचार गराउँदै आएका छन्। अस्पतालमा सीमा क्षेत्रमा रहेका भारतीयहरूले समेत यो अस्पतालबाट सेवा लिँदै आइरहेका छन्। स्वास्थ्य बीमाले समयमै अस्पतालमा रकम निकासा नगर्दा सेवा नै बन्द हुन सक्ने देखिएको छ।
हाम्रो यहाँ बिमाको पैसा रोकिएर एकदमै सेवा प्रवाहमा एकदमै संस्थालयमा एकदमै अप्ठ्यारो अवस्था छ। अहिले हाम्रो यो पुस पश्चातको यो माघदेखिको अहिलेसम्मकै रकम नआएर बिमाको सेवा प्रवाहमा एकदमै कठिनाइ भएको छ।
2080 माघ महिनादेखि हाल असोज 14 गतेसम्म बीमा रकम बापत 5,33,17,034 रुपैयाँ बीमा कम्पनीबाट भुक्तानी पाउनुपर्ने अस्पतालको भनाइ छ। बीमा कम्पनीले भुक्तानी गर्न आलटाल गरेका कारण तिहारसम्म मात्रै अस्पताल प्रशासनले धान्न सक्ने अवस्था छ।
बिमाको कार्यक्रम यहाँ करिब 6-7 वर्षदेखि सञ्चालनमै रहिरहेको छ। अब यस्तो समस्या चाहिँ योभन्दा अगाडिका दिनहरूमा चाहिँ परेको थिएन। अब विगत 6 महिनादेखि चाहिँ यो समस्या हामी झेल्दै आइरहेछौँ। अब उता बिमाले पैसा नपठाइदिने, यता बिरामीलाई समस्या दिनादिन परिरहने त्यो भइरहेको अवस्था छ।
बीमा कम्पनीले निजी अस्पतालहरूलाई राजनीतिक पहुँचका आधारमा र मन्त्रालयको मिलेमतोमा भुक्तानी गर्ने गरेको, तर सरकारी अस्पताललाई हेला गरेर कुनै पनि भुक्तानी नगर्ने गरेको अस्पताल व्यवस्थापन समितिको आरोप छ।
राष्ट्रिय बिमा बोर्डले चाहिँ वास्तवमा भन्यो भने 6-7 महिनादेखि हामीलाई पैसा पठाएको भनेको दुई कलम पठाएको, एक कलम भनेको 2, 4, 5 महिना अगाडि 40 लाख समथिङ 39 लाख कति पठाएको थियो। त्यसपछि हाम्रो 6 करोड लगभग हाराहारी पुगिसकेपछि 12 लाख रुपियाँ पठाएको छ। अहिले हाम्रो दैनिक ओपिडी भनेको 400 हुन्छ। त्यसपछि अब हाम्रोमा आइसियु छ, अपरेसन डेली भइरहेछ, इमर्जेन्सी छ, फार्मेसीको दबाईहरू छैन।
यो स्वास्थ्य बिमाको पैसा पहिले पेसेन्टको चाप कम थियो। पहिले 20 लाख 25 लाख रुपियाँ महिनाको हुन्थ्यो इन्सुरेन्ससँग लिनुपर्ने। कम पेसेन्ट भएको कारणले अलिकति अप्ठ्यारो कम थियो। तर अहिले 500-600 पेसेन्ट दैनिक आउँछन्।
यो बिमाको पैसा नआउँदा चाहिँ अहिले हामीलाई औषधिको यो रङ्गिली अस्पतालमा औषधिको निकै नै अभाव छ। अहिले लगभग हामीसँग तत्काल अवस्थामा भन्नुपर्दाखेरि बिमाको औषधि चाहिँ लगभग अहिले 70 to 80% चाहिँ छ। तर यति औषधिले हामीलाई 1 देखि 2 महिनासम्म लगभग तिहारसम्म मात्रै धान्ने हुन्छन्।
स्वास्थ्य बीमा अन्तर्गतको स्वास्थ्य सेवा प्रदान गरिरहेका 26वटा निजी स्वास्थ्य संस्थालाई सरकारले सूचीबाट हटाएको छ।
जिल्ला प्रशासन कार्यालय सर्लाहीले जिल्लाको सदरमुकाम मलङ्गवामा दर्जनौं स्वास्थ्य प्रदायक संस्थाहरू अवैध रूपमा सञ्चालन भइरहेको फेला पारेको छ। जसमध्ये मलङ्गवामा सञ्चालित अधिकांश अल्ट्रासाउन्ड क्लिनिकहरू अवैध रूपमा सञ्चालन भइरहेको पाइएको हो।
आज अनुगमन समितिले मलङ्गवा नगरपालिकामा रहेका अवैध स्वास्थ्य संस्थाहरू, स्वास्थ्य क्लिनिकहरू, प्याथोलोजी ल्याबहरूको अनुगमन गरेको छ। यसै सन्दर्भमा हामी अनुगमन समिति जिल्ला प्रमुख जिल्ला सहायक प्रमुख जिल्ला अधिकारी ओम प्रसादको नेतृत्वमा भइरहेको छ र आज जुन अनुगमन भएको छ, कतै सानालाई एन ठुलालाई च्यान त होइन, यो आवाज उठ्न थालेको छ। यसै सन्दर्भमा हामी सहायक प्रमुख जिल्ला अधिकारीसँग प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। सर, खासै आज के के काम गर्नुभयो?
आज मलङ्गवा स्थित प्राइभेट हेल्थ क्लिनिकहरूको हामीले अनुगमन गरेका छौँ र अनुगमनको सिलसिलामा दिनुपर्ने स्वास्थ्य संस्था आबद्ध हुनलाई दिनुपर्ने अनुमति पत्र, इजाजत पत्र नलिई सञ्चालन भएका, दर्ता नभएका संस्थाहरूलाई हामीले सिलबन्दी पनि गरेका छौँ। यस्ता चारवटा संस्थालाई सिलबन्दी गरेका छौँ र यसअघि अनुगमन गरेका र तिनले चाहिँ अब फेरि बुझाउनु पर्ने नबुझाएका संस्थाहरूलाई पनि हामीले थप जरिमाना गरेर चाहिँ चेतावनी पनि दिएका छौँ। नियमित हुनलाई हामी जाँच गरेका छौँ। यो अनुगमनको सिलसिला निरन्तर जारी रहन्छ र यसमा एउटाको अनुगमन भयो अर्काको भएन भन्ने रहँदैन। जति भ्याइन्छ समय व्यवस्थापन गरेर हामी क्रमशः गर्दै जान्छौँ र सुधार गर्दै जाने हाम्रो योजना रहेको छ।
नियमको कानुनको तहमा सबैले ल्याउनु, तर चाहिँ कारण के छ भने एकैचोटि चाहिँ त्यसलाई चाहिँ बन्द गर्न मिल्दैन। उसलाई चाहिँ हामीले अनुगमन गर्ने, उसलाई सुधारको मौका दिने र त्यसपछि अल्टिमेटमको लागि चिठी पठाएर नमानेपछि दण्ड पनि गरेको, जरिवाना पनि नमानेर अन्तमा चाहिँ यो कार्यक्रम आज चाहिँ लग्नै गर्नुपर्छ भनेर चाहिँ आजको यो प्रोग्राम राखेको।
यो स्वास्थ्य भनेको अति संवेदनशील अवस्था हो। बिना सञ्चालन अनुमतिले कसैले पनि आफ्नो चाहिँ भनौँ न स्वास्थ्य संस्था सञ्चालन गर्न पाउँदैन, यो कानुनले दिएको कुरो हो। र निरीक्षणको दरमियानमा हामीले के पायौँ त भन्दाखेरि बिना अनुमति चाहिँ स्वास्थ्य संस्था सञ्चालन गरेको एउटा कुरो। अर्को कुरो हामीले निरीक्षणको क्रममा पहिला पहिला सल्लाह दिँदा पनि कमसेकम स्वास्थ्य संस्था सञ्चालन के दर्ता गराउनु पर्ने हो, त्यो दर्ता नगराएर पनि हामीले दोस्रो पटक तेस्रो पटक अनुगमन गर्दाको अवस्थामा पनि हामी जस्ताको त्यस्तै पाएका हौँ।
सबैको लागि नियम कानुन बराबर हुनेछ र अवैध कुनै पनि क्लिनिक सञ्चालन भएको खण्डमा हामी अनुगमन गर्नेछौँ र त्यस्ता क्लिनिकहरूलाई आज सिलबन्दी पनि गरिएको छ, हामी देखाएका छौँ र उहाँहरूले नियमित अनुगमनलाई जारी राख्नु भएको छ। हेभी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
नेपालको मरुभूमि भनेर चिनिने उपल्लो मुस्ताङ हिमालसँगै पठारको प्राकृतिक सुन्दरता र सांस्कृतिक सम्पदाले आकर्षण भरेको छ। माटोको पर्खालभित्र रहेको ऐतिहासिक बस्ती, दरबार र गुम्बा, सांस्कृतिक राजा, मुखिया परम्परा, तिब्बती संस्कृतिसँग मिल्दोजुल्दो संस्कार र जीवनशैली लोमान्थाङको थप आकर्षण पाइन्छ।
अहिले चाहिँ यहाँ चाहिँ संसारभरिको हाम्रो चाहिँ युरोप देशको लगभग पुरै देश युरोपको आउँछ, अमेरिकन आउँछ, मङ्गोलियन आउँछ, चाइनिज आउँछ, जापानी आउँछ, कोरियन आउँछ, हाम्रो नेपालको पनि आउँदो रहेछ। अनि छिमेकी देश भारतको पनि अहिले चाहिँ तपाईँको कलकत्ताको र साउथ इन्डियन अलिअलि आउनु थालेछ पोहोर परारदेखि।
200 भन्दा बढी घरधुरीको बसोबास रहेको लोमान्थाङ बस्तीलाई माटो जमाएर बनाएको करिब 2 मिटर फराकिलो र 8 मिटर अग्लो पर्खालले घेरिएको छ। यहाँ लोवा समुदायका विष्ट, गुरुङ र दलित समुदायको बसोबास छ। लोमान्थाङ र लोकेकर दामोदर कुण्ड गाउँपालिकामा सांस्कृतिक राजा अस्तित्वमा छन्। यहाँको बस्ती करिब 600 वर्ष पुरानो हो। मुस्ताङ्गी राजा आमेपालले इस्वी सम्वत 1440मा निर्माण गरेको 5 थले लोमान्थाङ दरबार माटोको पर्खालभित्रै छ। यही दरबारबाट तत्कालीन मुस्ताङ्गी राजाले राज्य सञ्चालनका गतिविधि गर्दथे। 15औं शताब्दीमा निर्माण भएको थुप्तेन, छोयदेन र झ्याम्पाल गुम्बा पनि लोमान्थाङको ऐतिहासिक र धार्मिक सम्पदा हुन्। काठ, ढुङ्गा, माटोले बनेका गुम्बाभित्र कलात्मक थाङ्का र मूर्तिहरू रहेका छन्। विक्रमसम्म 2081 को वैशाखदेखि भदौसम्म 2011 जना विदेशी पर्यटकले लोमान्थाङ समेटिएको उपल्लो मुस्ताङको भ्रमण गरेका छन्। गत बिहिबारदेखि देशभर अविरल वर्षासँगै ठूलो जनधनको क्षति भएको छ। हिमाली जिल्ला मनाङ भने तल्लो भेगमा पानी र माथिल्लो भेगमा हिमपात भइ नै रहेको हो, जसले मनाङ आएका विदेशी पर्यटक 3 दिनसम्म मनाङमा नै रोकिनु परेको छ। मौसममा सुधार आएसँगै माथिल्लो भेगमा सेताम्मे जमेर रहेको हिउँमा जोखिम मोलेर गन्तव्यतिर हिँडिरहेका छन्। यहाँ आउने पर्यटकका गन्तव्य भनेकै विश्वको सर्वाधिक अग्लो स्थानमा रहेको तिलिचो ताल समुद्री सतहदेखि 4919 मिटर र थोराङ्ला पास 5416 मिटर गर्नु नै हो। यी ठाउँहरू अहिले सेताम्मे हिउँले भरिएका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभी न्युज एट सुखद खबरको। सेप्टेम्बर महिनामा करिब 1 लाख बाह्य पर्यटक नेपाल भ्रमणमा आएका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार हवाई मार्ग हुँदै सेप्टेम्बरमा 96,304 जना पर्यटक नेपाल आएका हुन्। यो संख्या गत वर्षको सोही अवधिको तुलनामा 5.82% बढी हो। गत वर्ष सेप्टेम्बरमा 92,012 जना बाह्य पर्यटक नेपाल भ्रमणमा आएका थिए। यस वर्ष अमेरिका, युरोपेली मुलुक लगायतका स्थानका पर्यटक बढ्दा चीन र भारतका पर्यटकको संख्या भने गत वर्षको सेप्टेम्बरको तुलनामा घटेको बोर्डको तथ्याङ्कले देखाएको छ। हवाई र सडक दुर्घटनाका कारण भारतीय र चिनिया पर्यटक घटेको हुन सक्ने अनुमान गरिएको छ। अगस्तको तुलनामा सेप्टेम्बरमा 24,000 बढी पर्यटक नेपाल भित्रिएका छन्। सेप्टेम्बरमा सबैभन्दा धेरै भारतबाट 22,984, अमेरिकाबाट 10,084, चीनबाट 8,042, अस्ट्रेलियाबाट 5,038 जना पर्यटक नेपाल आएका हुन्। अबको पालो एभी न्युज एट बिजनेस। विश्व ब्याङ्कले चालु आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर 5.1% रहने प्रक्षेपण गरेको छ। विश्व ब्याङ्कले आज नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदन सार्वजनिक गर्दै नेपालको कुल गृहस्थ उत्पादन जीडीपी वृद्धि दर सन् 2025 मा 5.1 र सन् 2026 मा 5.5% रहने प्रक्षेपण गरेको छ। उच्च पर्यटक आगमन, जलविद्युत र धान लगायत कृषि क्षेत्रमा हुने उत्पादनको वृद्धिले आर्थिक वृद्धि बढ्ने विश्व ब्याङ्कले जनाएको छ। गत आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर 3.9% हुने ब्याङ्कले प्रक्षेपण गरेको थियो। सरकारले भने यस वर्ष 6% आर्थिक वृद्धि हुने लक्ष्य राखेको छ। यद्यपि हाल मुलुकले भोगेको बाढी पहिरो र डुबानका कारण सिर्जित समस्याले अर्थतन्त्रमा पार्न सक्ने असरको भने लेखाजोखा गरिएको छैन। केन्द्रीय ब्याङ्कको लचक मौद्रिक नीति र नियामकीय प्रावधानहरूमा गरिएको सहजीकरणका कारण नेपालको वृद्धिमा निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहने विश्व ब्याङ्कले जनाएको छ। त्यस्तै मुद्रास्फीति सन् 2025 मा 5% र सन् 2026 मा 4.5% रहने पनि ब्याङ्कको अनुमान छ। चालु आर्थिक वर्षमा निजी क्षेत्रको खपत 1.8% र सरकारी क्षेत्रको खपत 5.8%ले बढ्ने अनुमान गरिएको छ। यस वर्ष चालु खाता बचत जीडीपीको 2.6% रहने र सरकारी राजस्व 20%ले बढ्ने अनुमान गरिएको छ। यद्यपि वित्तीय प्रणालीमा उच्च जोखिम सहितको निजी क्षेत्रको कर्जा वृद्धिलाई सीमित गर्ने निष्क्रिय कर्जा, पूर्वाधार विकासलाई असर गर्ने पुँजीगत खर्चको कार्यान्वयनमा हुन सक्ने ढिलाइ, क्षेत्रीय अस्थिरता र व्यापार अवरोधका कारण पर्यटन र आन्तरिक मागलाई कम गर्न सक्ने जस्ता जोखिम पनि विश्व ब्याङ्कले औल्याएको छ। काठमाडौँ उपत्यकाका मुख्य बजारमा दशैंका लागि विगतको तुलनामा किनमेल गर्ने ग्राहक 25% भन्दा नआएको व्यवसायीहरूले गुनासो गरेका छन्। दशैं लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य बजार असन, न्यू रोड, महाबौद्ध, भोटाहिटी लगायतका बजारमा सामान किनमेल गर्ने ग्राहकहरूले भिड हुने भए पनि अहिले बजारमा उत्साह देखिएको छैन भनेर बताएका छन्। विगतका वर्षहरूमा जस्तो यस वर्ष पनि आर्थिक मन्दीका कारण व्यापारमा उत्साह नदेखिएको व्यापारीहरूले बताए। उनीहरूले दशैं नजिक अविरल वर्षाका कारण मुलुकभर आएको बाढी पहिरो जस्ता विपत्तिले व्यापार व्यवसायमा थप सङ्कट ल्याएको बताएका छन्।
भर्खरै मात्रै चाहिँ एउटा पानी अत्याधिक रूपमा चाहिँ पानी परेर चारोतर्फ चाहिँ बाटाहरू बन्द भएका छन् र जुन काठमाडौँबाट होलसेल बजारबाट जुन खुजुरा बजारसम्ममा जाने सामानहरू हो त्यो रोकिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो दसैँमा चाहिँ त्यो खालको रूप आउला जस्तो चाहिँ देखिँदैन। समग्रमा चाहिँ अब विभिन्न कारणहरू छन्, ब्याङ्क तथा वित्तीय क्षेत्रका कुराहरू, एउटा पैसा नचलेको कुराहरू, सरकारका सही नीतिहरू नहुनुको कुराहरू होइन।
अहिले चाहिँ गर्मी हुँदै आजको यो दसैँसम्मको अवस्थामा व्यापार चाहिँ कति पनि गर्न सकेका छैनौँ। अब यो विविध कारणहरू छन् होइन। यसमा चाहिँ अब जनसङ्ख्याको कमी पनि हो होइन। 3000 3500 को सङ्ख्यामा दैनिक युवा शक्तिहरू जो भनेको क्रिम उपभोक्ता समूहको हिसाबले हामीले मान्दछौँ र उहाँहरू चाहिँ विदेश पलायन होइन। अब 1 करोडभन्दा बढी मान्छेहरू विदेश पलायन भइसकेको छ होइन। इन्डिया चाहिँ युरोपियन देश, अस्ट्रेलिया र चाहिँ यो खाडी मुलुक मलेसिया सबै गर्दाखेरि चाहिँ यहाँ चाहिँ उपभोक्ताहरू नै एउटा कम देखिएको अवस्था हो।
अहिलेको दसैँमा आर्थिक मन्दीको चपेटा छँदै थियो, त्यसमाथि अहिले आएर यो लास्ट पिक आवरमा आएर अब यो बाढी प्रकोपले गर्दाखेरि दसैँ अहिले एक किसिमले व्यापारीहरूलाई दशाकै रूपमा आएको र नेपाली जनतालाई पनि अब सबैतिर यो बाढी पीडित प्रकोप होइन, धेरै मान्छेहरूको जनधनको क्षति भएको कारणले गर्दाखेरि एउटा दशाकै रूपमा दसैँ आएको जस्तो देखिएको छ।
देशमा व्यवसाय चलाइरहने हुने सम्पूर्ण व्यवसाय साथीहरू चाहिँ एउटा दुःखको अवस्थामा छन्, किनभने आज बाढी पहिरोको कारणले आज देशभरि नै व्यवसाय ठप्प रहेको अवस्था छ र जुन आज केरु नाकाबाट र तातपनी नाकाबाट जुन सामानहरू आउनुपर्ने थियो, दसैँमा बेच्नुपर्ने सामानहरू, नयाँ नयाँ नाना लगाउनु पर्ने जुन उपभोक्ताहरूले जुन थियो त्यो सामान अहिले अड्केको अवस्था छ।
व्यापारीहरूले विगतका वर्षहरूमा सोही समयमा हुने 100% व्यापारको अहिले 25% पनि व्यापार हुन नसकेको भन्दै व्यापार व्यवसाय दयनीय अवस्थामा पुगेको बताएका छन्। बजारमा आर्थिक मन्दीको प्रभाव तथा ग्राहकहरूको शक्ति कमजोर र सक्रिय उपभोक्ता विदेश पलायन भएकाले पनि विगतको तुलनामा व्यापारमा कमी आएको उनीहरूको भनाइ छ। व्यापारीहरूले दशैं लागेसँगै व्यापार बढ्ने केही आश भए पनि बाढी पहिरो जस्ता विपत्तिका कारण बजारमा 30% भन्दा बढी व्यापार नहुने आकलन गरेका छन्। सरकारको नीति, ब्याङ्कको ब्याज, घर भाडा वृद्धि तथा सरकारले लगाउने करमा वृद्धि भएकाले बजारमा सामानको मूल्य पनि विगतको तुलनामा बढेको उनीहरूको भनाइ छ।
दसैँको मुखमा आएर एकदम पानी विपद आइलाग्यो, त्यसपछि मान्छेहरू आवजावत बन्द छ, त्यहाँ माथि समग्रमा व्यापार छैन, मान्छेहरू आउन सकेकै छैन। एक त आर्थिक कारोबार पनि एकदमै कम भइरहेछ, मानिससँग पैसा छैन होइन, त्यसको उसले गर्दा स्थितिले गर्दाखेरि एकदम नाजुक अवस्था आइरहेछ।
समग्रमा व्यापारको कुरा गर्दा त व्यापारलाई जिरो भन्नुपर्छ। अब न्यु इयरबाटै व्यापार कम भएको हो। तिजको त व्यापारै भएन भन्नुपऱ्यो। दसैँमा व्यापार होला भनेर हामी चाहिँ माल हालेर ऋण गरेर ब्याङ्कको ब्याज, अब व्यक्तिगत ब्याज होइन, सबै गरेर चाहिँ सामान हालियो। अब अहिलेको स्थिति तपाईँको दसैँको व्यापार मेरो हिसाबले गर्दा 15%।
2-4 दिन झनै गाह्रो बनायो। अलिकति माहौल बन्दै थियो, माहौल बन्नुसाथ अब यो बाढी पहिरोले जुन बाहिरको मान्छेहरू आउँथ्यो कुनै एकजना पनि आएन अहिले। अब सबैजना बाहिरको जुन आउट अफ भ्यालीको कस्टमर्सहरू हुन्छ नि, दसैँको लागि त उनीहरूले पनि म व्यापार गर्छु, नयाँ सामान राख्छु भनेर आउने मान्छेहरू जुन छ एउटा पनि आएन।
दशैंमा व्यापार होला भनेर ऋण गरेर सामान हाले पनि ग्राहक नआएको उनीहरूको गुनासो छ। व्यापार गरेर ब्याङ्कको ब्याज, राज्यलाई कर, कोठा भाडा समेत तिर्न नसकिने अवस्था आएको गुनासो समेत उनीहरूले गरेका छन्। अबको पालो कृषि खबर। पर्वतका किसानहरूले सहुलियत कर्जा लिएको भए पनि सुविधा नपाएको बताएका छन्। नेपाल राष्ट्र ब्याङ्कबाट 3% ब्याज दरमा लिएको कर्जा ब्याज 10% पुगेको किसानको गुनासो छ। सुरुका वर्षहरूमा 3% ब्याज लाग्ने गरेको भए पनि 2079 असोज महिनादेखि 10% ब्याज लाग्ने गरेको बताएका हुन्। सहुलियत कर्जा पाइने भएपछि कृषिमा धेरै लगानी गरे पनि अहिले पुरै ब्याज ब्याङ्कले माग्न थालेपछि व्यवसाय धान्न मुस्किल परेको किसानहरूले बताएका छन्। सहुलियत कर्जा भन्दा 27 लाख कर्जा लिएकोमा अहिले एक वर्षदेखि 10% दरले ब्याजदर लाग्दा तिर्न समस्या भएको कृषकको भनाइ छ।
हामीले मासिक भन्दाखेरि अब यो सिजन सिजनको तरिकाले हिसाब गर्छौँ होइन। मासिकमा कुनै महिना त खाली पनि रहन पर्छ, त्यो उत्पादन केही पनि नहुन सक्छ होइन, कुनै महिना फेरि बढी हुन्छ।
तैपनि हिसाब गर्दाखेरि।
हिसाब गर्दाखेरि जे होस् अब यो कृषि लोन धान्ने तरिकाको छ भन्नु पर्यो, यो कर्मचारी खर्च सर्च सबै कटाएर।
खासमा भन्ने हो भने अब तपाईँको फन्ड नै हो चाहिने भनेको। अब बिस्तारै यो 5 वर्ष भइसक्यो बनाएको ग्रिन हाउसहरू, अब यसको प्लास्टिक च्यातिनेदेखि लिएर यो सबै नेटहरू पनि अब बिग्रिँदै जाने अवस्था छ। भोलि फेरि मैले त्यत्रो 50-60 लाख रुपियाँ लगानी गरेर फेरि बनाउनु सक्ने अवस्था छैन। त्यो अवस्थामा त बिस्तारै बिस्तारै हामी पलायन भएर जाने नै हो। यदि राज्यले हेरेन, सम्बन्धित निकायले हेरेन भने हामी जस्ता कृषकहरू चाहिँ धेरै समय चाहिँ टिक्न सकिन्न जस्तो लाग्छ मलाई।
15 देखि 20 रोपनी क्षेत्रफलमा तरकारी खेती गरिरहेका तथा कुखुरा पालन गरिरहेका किसानहरूले अहिले ब्याङ्कको ब्याजदरका कारण व्यवसाय सञ्चालनमा समस्या भएको बताए। किसानले पाउनुपर्ने सहुलियत कर्जाको दुरुपयोग भए नभएको अनुगमन गर्न ब्याजदर रोकिएको नेपाल ब्याङ्क कुस्मा शाखाले जनाएको छ।
चाहिँ सब्सिडी दिने भनेर चाहिँ ल्याएको पोलिसी हो यो। र बिचमा चाहिँ अब कन्टिन्यू नै भएको थियो। पछिल्लो समयमा अलिकति विविध कारणले अब जहाँसम्म लाग्छ अलिकति मोनिटरिङको पार्टमा चाहिँ अलिकति केही हेर्नुपर्ने जस्तो देखिएको हुनाले यसलाई चाहिँ अलिकति अहिले रोकिएको हो जस्तो देखिन्छ होइन। अब वास्तविक रूपमा चाहिँ अब पाउने किसानहरू अथवा चाहिँ जुन व्यवसायहरूले जो पाउनुपर्ने हो त्यो अवश्य पनि पाउनुपर्छ।
नेपाल सरकारले 2079 असोज महिनादेखि सहुलियत कर्जा लिने किसानहरूलाई ब्याजदरको सुविधा नदिएको शाखाको भनाइ छ। पर्वतमा कुस्मा शाखाले किसानका लागि सहुलियत कर्जामा 8 करोड लगानी र 85 जना किसानहरू लाभान्वित भएको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। बाढी पहिरो र डुबानमा परी हालसम्म 228 जनाको मृत्यु। भारी वर्षाको सम्भावना कायमै रहेको भन्दै सतर्क रहन आग्रह। लेबनानमा रहेका नेपालीलाई अधिकतम सतर्कता अपनाउन सरकारको आग्रह। कुनै अप्ठ्यारो परेमा नजिकका दूतावासमा सम्पर्क गर्न सुझाव। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.1% रहने विश्व ब्याङ्कको प्रक्षेपण, मुद्रास्फीति 5% रहने अनुमान। अबको पालो खास खास खबर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाढी पहिरो र डुबान पीडितका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सहयोग रकम जम्मा भएको छ। आयोगका प्रमुख आयुक्त, आयुक्तको 7 दिन, सचिवको 5 दिन, सहसचिव र उपसचिव स्तरका कर्मचारीको 3 दिन, शाखा अधिकृत वा सो सरहका कर्मचारीको 2 दिन र अन्य कर्मचारीको 1 दिन बराबरको तलब कोषमा जम्मा गर्ने निर्णय गरेको हो। मकवानपुरको बाढी प्रभावित क्षेत्र सिस्नेरीबाट 2 जना गर्भवतीको हेलिकप्टरबाट उद्धार गरिएको छ। आज नेपाली सेनाको हेलिकप्टरबाट ललितपुर स्थित पाटन अस्पतालमा गर्भवतीलाई पठाइएको इन्द्र सरोवर गाउँपालिकाले जनाएको छ। सिस्नेरी स्वास्थ्य चौकीमा प्रसुतिका लागि पुगेका इन्द्र सरोवर 3 दाप्राङकी सुखीमाया वाइवा र इन्द्र सरोवर 3 सानो टारकी सुशीला घिसिङलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको हो। कर्णाली प्रदेशसभाको चालु अधिवेशन अन्त्य भएको छ। गैराती 12 बजेदेखि चालु अधिवेशन अन्त्य भएको हो। मंगलबार बसेको मन्त्री परिषदको बैठकले अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुखलाई सिफारिस गरेको छ। जेठ 11 गतेबाट चालु अधिवेशन सुरु भएको थियो। चालु अधिवेशनबाट सरकारको विनियोजन विधेयक र आर्थिक विधेयक पारित गरिएको थियो। नेपाल भारत गौरी फन्टा नाकामा आवागमन सहज बनाइएको छ। बेलुका 8 बजेबाट दुवै देशतर्फको भन्सार कार्यालय बन्द हुँदै आएकोमा चाडपर्व लक्षित गरी आवागमन सहज बनाइएको हो। भारतमा भन्सार लाग्ने मालवस्तु साथमा नभएका नेपाली नागरिकलाई तोकिएको समयपछि पनि आउन दिने दुवै देशका सुरक्षाकर्मीको गौरी फन्टामा बसेको समन्वयात्मक बैठकले निर्णय गरेको छ। काभ्रेको पनौती नगरपालिकाले बाढी पीडित परिवारलाई पहिलो चरणको राहत वितरण गरेको छ। नगरपालिका र सहयोगी दाताबाट प्राप्त भएको राहत सामग्रीलाई नगर प्रमुख रामशरण भण्डारी र उपप्रमुख गीता बन्जारा लगायतको टोलीले वडा कार्यालयसँगको समन्वयमा सम्बन्धित ठाउँमा पुगेर वितरण गरेको हो। सबैभन्दा बढी प्रभावित क्षेत्र रोसी भूमे डाँडा आसपासमा राहत वितरण भएको नगरपालिकाले जनाएको छ। मुस्ताङको वारागुङ रानी पौवाबाट मुक्तिनाथ पुराङ झोङ हुँदै तेताङ जोड्ने सडक खोल्ने तथा स्तरोन्नति गर्ने आयोजना सुरु भएको छ। आयोजना मार्फत रानी पौवाबाट झोङसम्म 4 किलोमिटरमा प्रिमिक्स प्रविधिको कालो पत्रे र झोङबाट तेताङसम्म 7 किलोमिटर नयाँ मार्ग निर्माण गरिने मुस्ताङ पूर्वाधार विकास कार्यालयले जनाएको छ। आयोजनाका लागि गण्डकी प्रदेश सरकारले 10 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ।
रैथाने परिकार पक्कुको प्रवर्धन गर्न पक्कु फेस्टिभल 2081 आयोजना हुने भएको छ। प्रेसिडेन्ट बिजनेस ग्रुपले मासुको परिकार पक्कुको प्रवर्धन गर्न यही असोज 17 गतेदेखि 21 गतेसम्म पक्कु फेस्टिभलको आयोजना गरिएको पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। होटल प्रेसिडेन्टको महाराजगञ्ज स्थित आउटलेटमा फेस्टिभलको आयोजना हुनेछ। ग्राहकको स्वास्थ्यमाथि पटक पटक खेलवाड गरेको भन्दै लहानको माखन भोग होटललाई खाद्य तथा गुण नियन्त्रण कार्यालयले 20,000 रुपैयाँ जरिवाना गरेको छ। लहान नगरपालिकाका उपप्रमुख रामचलितर महतोको नेतृत्वमा मंगलबार गरिएको बजार अनुगमनका क्रममा उक्त होटलका समोसामा किरा फेला परेपछि जरिवाना गरिएको हो। अबको पालो एभी न्युज एट मौसम। हाल कोशी, मधेस, बागमती प्रदेशमा आंशिक बदली रही मौसम मुख्यतया सफा रहेको छ। अपराह्न कोशी प्रदेशका केही स्थानहरू, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त साँझ 5:50 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।